प्रचारक हुनुहुन्छ हाम्रो प्रशान्त भाइ, हाम्रो अगुवा, हाम्रो अङ्कल, मेरो मित्र भाइजी प्रेमले। जवानहरू विशेष गरिकन धेरैवटा चुक्ने कुरा मध्येमा विशेष हाम्रो आदरणीय अङ्कलले भन्नुभयो, हामी अन्य जातिसँग बिहा गरेर अन्य जातिलाई परमेश्वरले सम्धि बनाउन सक्नुहुन्न। अब बाइबलमा कहाँ छ भन्दा चाहिँ अब म तपाईँलाई लाँदैछु। अब न्यायकर्ता 6 र 7 लानुपर्ने हुन्छ, जसको नाम हो सिम्सोन। सिम्सोन भयङ्कर शक्तिशाली थियो, नाजरी परमेश्वरको लागि सेक्रेट गरेको, छुट्याइएको हो। हालेलुया। सुन्नुहुन्छ? तपाईँ र म परमेश्वरको राज्य कामको लागि छुट्याइएको मानिसहरू। आमेन। कसरी तपाईँ र म संसारको चल्न सक्छौँ? रोमी 12:1-2 पढ्नुहोस् त। परमेश्वरको ध्यानमा राखेर आफ्नो शरीरलाई जिउँदो बलिदान अर्पण गर, अनि यो संसारको ढाँचामा नचल, तर मनमा रिन्यू, इङ्ग्लिसमा भन्छ, परिवर्तित हो। आमेन। सिम्सोन परमेश्वरले छानेकै हो, बोलाएकै हो, 40 वर्ष शासन गर्यो भन्छ न्यायकर्ताको तपाईँले हेर्नुभयो भने। तर के गर्नु बिचरा, अब अहिलेको भाषा लभमा पर्यो साथी। दलिलाको बारेमा मेरो मित्रले साह्रै वर्णन गर्न सक्नुहुन्छ, तर अहिले छैन टाइम हामीसँग। कुनै बेला उहाँले एउटा एक्सन देखाउनु त्यो हाँसेको म। जवानहरू त्यहाँ चाहिँ छोरा छोरीहरू पनि, छोराहरू जवानहरू अन्यले गर्दा के भयो तपाईँलाई थाहा छ? भलै बोलाउनु होला, परमेश्वरले शक्तिशाली शक्ति दिएको होला, शैतानले डिस्ट्रोय गरिदिन्छ। कठै, अहिले मेरो मित्रले भन्दै कठै भन्नु मन लाग्छ, तर प्रभुजनलाई फेरि कठै भन्नु पनि खास राम्रो होइन भन्छ। त त्यहाँ चाहिँ त्यही घटना हुन गयो। जोसँग नगर्नु पर्थ्यो त्यहीसँग उसले सङ्गत गर्यो, जुन कुरा नभन्नु पर्थ्यो त्यही कुरा भन्यो। तपाईँलाई थाहा छ नयाँ करारमा, तपाईँलाई नयाँ करारमा आँदै गर्नुपर्ने हुन्छ। मैले सुसमाचारको पत्रमा तपाईँले हेर्नु, येशूले भन्नु चेलाहरूलाई, क्या हो गुरु, यो क्या हो? मेरो मित्रहरूले के हो गर्नुहुन्छ। अनि येशूले भन्नुभयो थाहा छ चेलाहरूलाई, जुन र स्वर्गको रहस्य कुरा तिमीहरूलाई दिएको छ अरूलाई दिएको छैन। बुझ्दै हुनुहुन्छ? जुन कुरा परमेश्वरले तपाईँ जवानहरूलाई दिँदै हुनुहुन्छ, गेट रेडी, त्यो बाहिर संसार थाहा पाउँदैन। अब भूतपूर्वै भन्नु पर्यो होला नि त, फेरि गोच्छै डर छ। भूतपूर्व केपी ओलीलाई थाहा हुँदैन, आत्मिक दुनियाँमा के थाहा छैन। अहिलेको रिसेन्ट प्रधानमन्त्री सुशीला कार्कीलाई थाहा छैन आत्मिक दुनियाँमा के हुन्छ, तर तपाईँ हामी मात्र थाहा हुन्छ, जवान तपाईँलाई थाहा हुन्छ। हालेलुया। अब यस्तो बुझ्नुभयो भने चाहिँ नि, अहिले नबुझे नि घरमा गएर बुझ्नु तपाईँहरू उफ्रिनुहुन्छ। वाह, थाहा हुँदैन उनीहरू प्रधानमन्त्रीलाई, गृहमन्त्री, रक्षकको नाम मलाई थाहा छैन, यहाँको प्रधानमन्त्री थाहा छैन, बुढी मान्छे भएर पहिलोचोटि नेपालको पहिलो महिला प्रधानमन्त्री भएकोले गर्दा आत्मिक दुनियाँ थाहा हुँदैन। मण्डलीले त्यो रहस्य दिएको छ। अनि त्यो मण्डलीभित्रमा तपाईँहरू जवान हामी तपाईँहरू हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? सिम्सोनलाई दिएको थियो, बिचरा गलत व्यक्तिसँग, गलत स्त्रीसँग प्रेममा फसेकोले गर्दाखेरि सबै डिस्ट्रोय भयो। छोटकरीमा भन्दैछु तपाईँलाई, पढ्नुहोस् घरमा गएर। तपाईँलाई थाहा छ सिम्सोन के भयो एक समयमा गएर, त्यस पछाडि पतन त भयो, अझै एक दिनको समय आयो, प्रभु म तपाईँमा पुकारा गर्छु, मलाई बल दिनुहोस्। छैन, सबैले भन्नुहोस् त, छैन, बल त छैन साथीको। कहिलेकाहीँ नि जवानहरू मण्डली गएकै छु, सङ्गति गरेकै छु, पवित्र आत्माले दुखित भएर काम गर्नु छोडेको थाहा नै हुँदैन नि। यो चाहिँ साह्रै दुःख लाग्दो पार्ट हो। मैले आफूलाई, म तपाईँलाई भन्नु, म आफूलाई भन्दैछु, टाइम टु टाइम अथवा हरेक समय, एनी टाइम एभ्री टाइम म चेक गरिरहेको छु मेरो जीवनलाई। म भित्र पवित्र आत्मा तपाईँ ग्रिप भन्छ नि, दुखी भएर बस्नु भएको छ कि अथवा तपाईँ आनन्दित हुनुभएको छ? तपाईँले भन्नुहुन्छ सङ्गति गएकै छु, बप्तिस्मा लिएको 15 वर्ष भयो, हैट चुलास। तर अघि प्रभुले सिम्सोनलाई छोडे जस्तै, तपाईँलाई थाहा छ सिम्सोनलाई परमेश्वरले त्यागिसक्नु भएको थियो। किन? जुन कुरा सेक्रेट कुराहरू नबता, जुन कुरा तँ त्यसको, जुन कुरालाई तँ चुनेको छस्, त्यो मेरो योजनाको मान्छे हो। तपाईँहरू परमेश्वर योजनाको मान्छेहरू, उद्देश्यको मान्छेहरू। आमेन। अनि कसरी तपाईँहरू शैतानको हातमा दिन सक्नुहुन्छ? No, never. हालेलुया। यो चाहिँ इङ्ग्लिसमा भन्दा मजा भयो है, नो एन्ड नेभर। आमा। सुन्दा चाहिँ फेरि यस्तो नि, नो भन्दा रुड जस्तो हुन्छ, नेभर भन्दा। तर कहिलेकाहीँ यो शब्दले आहा हाम्रो जीवनलाई राइट ट्र्याकमा लान्छ।
त्यही भएर मेरो छोराछोरीलाई भन्छु जवानहरूलाई, मलाई मन लाग्छ नि छोरा, पहिलो कुरो चाहिँ नबोला, दोस्रोमा चाहिँ ड्याडीको यो पनि टाइट टाइट छ कि, अब उसलाई चाहिँ सिकाउनुलाई भनेको नि, पैसा कमाउनु कति गाह्रो हुन्छ। भयो हामी परिवारै गरौँला, परिवार गर्छ कहाँ गर्छस्, राम्रो भिआइपी रेस्टुरेन्ट छान, ओके ड्याडी एकदम म I'm ready. तर योपालि चाहिँ म हुँदिनँ उसको बर्थडेमा होइन, मैले तर उसलाई भनेको छु मम्मी, अथवा कि त मलाई वेट गर्छ भने ठिक छ म आएपछि गरौँ काहीँ रेस्टुरेन्ट, तर परिवारसँग साथी बोलाउँ भन्दा थियो, सक्दो नबोला केटा छोडिदिए बस। जवानहरू होसियार। यसको मतलब मैले अब ऊ स्कुल जान्छ बोल्छ, उसको अन्य जाति नै छ साथी, मैले देखेँ पनि अस्ति मलाई नमस्ते पनि गर्यो। मेरो छोराभन्दा एक के भन्छ, एक स्टेप त्यो एक ब्याच सिनियर रहेछ ऊ झन् मेरो छोराको साथी चाहिँ, केटा पनि लाइकको ह्यान्डसम रहेछ। नमस्ते अङ्कल भन्यो। फेरि अहिले केटा त कस्तो हुँदो रहेछ आमामामा, हाम्रो पाला सुन्दा हामी त लजाउँथ्यौँ, हाम्रो रातो न पिलो हुन्थ्यो नि त साथीको बाबामा देख्दा। अहिलेको त तपाईँ एड्रियलको ड्याडी हो पो भन्छ, म पनि एकछिन झस्केँ नि, मभन्दा अग्लो छ केटो। अनि यस म हो नि, म I'm Adriel daddy भन्यो। अङ्कल नमस्ते गरेर मैले यस गड ब्लेस छोरा भने मैले। स्विमिङ गरेर आएको थियो क्या मेरो छोरा। सङ्गठन गर्नु, तर कहाँ जाने कहाँ नजाने, कतिखेर के कसो, होसियार। सिम्सोन अब अलिकति हामीसँग अब सिद्धियो आँट्यो। पछि गएर तपाईँलाई थाहा छ, अघि नै पत्याउनु भएन, तमासा बन्यो। जवानहरू तपाईँ तमासा नबनिदिनुहोस्, मैले भन्नु खोजेको। सर्कसको जोकर भयो, आहा, ए अरूलाई कसैलाई नपाउने फेरि आमामामा। पलेसतिर पनि त्यसलाई ल्याउ त बन्दीमा राखेको सिम्सोनलाई, त्यसको हेरौँ एकछिन नाटक। बिचराको आँखा पनि पक्का फुटाइदिएको छ, कपाल पनि मुडुले। वास्तवमा नाजरी कपाल काट्नु हुन थियो। हामीले सुन्यौँ, अङ्कलले भन्नुभयो हात काटेर त्यो वचनमा छ सुन्नुभएको पत्रमा, एउटा आँखाले नरक जानुभन्दा फालिदियो, एउटा हातले नरक जानु फालिदियो। तर कुनै कुनै कुरा परमेश्वर वचनमा हामी अडिनु पर्ने हुन्छ, त्यो वचनमा झन् धेरै डिप गहिरोमा जानुपर्ने हुन्छ। आमेन। त्यो चाहिँ के भन्छ परमेश्वरको वचनमा नम्बर 1, नम्बर 2 मा पवित्र आत्मासँग, अनि त्यसपछि नम्बर 3 मा परमेश्वर येशूले उहाँको त्यो परमेश्वर वचनसँग दान बदलले भरिएका अगुवा राखेको हुन्छ, उहाँहरूसँग तपाईँले नजिकमा भएर काम गर्नुपर्ने हुन्छ, हिँड्नुपर्ने हुन्छ। जुन कुरा तपाईँलाई यहोशू र कालेब ग्रहण गराउनु, उनीहरूले दुध र मह त्यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको देशमा देखे चाहिँ उनीहरूले देखे। नयाँ करारको भाषा भन्यो भने मत्ती 13:44 अनि 45, म्याथ्यू च्याप्टर 13 को 44 एन्ड 45 भने जस्तै लुकाइराखेको गार्धन अनि त्यो असल मोती तपाईँले भेटाउनुहुन्छ, भेट्न सक्नुहुन्छ। आमेन। जवानहरू गेट रेडी, परमेश्वर तपाईँहरूलाई दिनलाई उत्सुक हुनुहुन्छ, तर are you ready? ओइ एकजना मात्र आयो नि, कठै चाहिँ भन्दिनँ। 1 2 3 go. Are you ready? Hallelujah. यो नि आवाज, तपाईँलाई थाहा छ यो आवाजले के हुँदैछ? हामी बाहिरी आँखाले देख्दैनौँ, तर आत्मीय आँखाले भन्छौँ यो प्रकट हुँदैछ, ढलिसक्यो। यो आवाजले पावल र सिलासले प्रार्थना गर्दाखेरि ठिङ्गुरको त्यो साङ्ला, त्यो बन्धनहरू फुकेको चाहिँ शैतानको सबै शक्ति बन्धनहरू तोडिँदैछ, फुकिँदैछ। आमेन। तपाईँलाई लाग्थ्यो होला हालेलुया आमेन, तर यो आवाजले नि स्पिरिचुअल रालममा, आत्माको दुनियाँमा थर्कमान भइरहेको छ। आमेन। अनि परमेश्वरले अयुबलाई भने चाहिँ याद गर्नुहुन्छ, शैतानलाई गर्व साथ याद गरिस्। अयुबको जीवनमा परमेश्वरले भने गर्वको साथमा प्राउडफुली याद गरिस् मेरो सेवक मेरो दास अयुबलाई। शैतानले फेरि कति चलाक हुन्छ, बाइबल त्यो नयाँ कुरा भनिहाल्यो, सबै त दिनुभएको छ, हाँसेर हजुर हाँसेर पनि त हाँसे पनि डरले हजुर, सबै दिनुभएको, ल हाँस्नु के हाँसेर बिचरा शैतान त हारिसकेको छ, अलरेडी is defeated होइन, ऊ हारिसकेको छ। हेर निर्दोष जीवन, हरेक दुष्टबाट आफूलाई अयुबले अलग राखेको छ। जवानहरू निर्दोष भएर हिँड्नुहोस्। अब्राहम चाहिँ, अयुब चाहिँ, अनि हरेक दुष्टताको कुराबाट दुष्टसँग आफूलाई सेपरेट गर्नुहोस्। तब मात्र तपाईँहरू हरेकले यहोशू र कालेबले चाहिँ दुध र महहरूको देश देखे चाहिँ, अनि येशूले भने चाहिँ लुकाइराखेको गर्दन अनि असल त्यो मोती भेटाउनुहुन्छ। आमेन। प्रभुलाई महिमा होस्। जवानहरू तयार हुनुहोस्, किनभने परमप्रभुले तपाईँहरूको जीवनमा ठुलो काम गर्दै हुनुहुन्छ। तर तपाईँलाई धेरै कुरा भनिएको छ, यी कुराहरू तपाईँले आफ्नो हृदयमा मनमा राखेर यसलाई मेडिटेसन गर्नुभयो भने ग्यारेन्टी चाहिँ अब भनौँ क्या त नेपाली पक्का गरेर म भन्छु, तपाईँहरूलाई परमेश्वरले चलाउनुहुन्छ। तर तपाईँहरू प्लिज ओभर एक्सट्रिम भएर नजानुहोस्, ओभर त्यो कन्फिडेन्स मोर त्यो कन्फिडेन्स भएर नजानुहोस्, तर एक आत्मसंयमी भएर पवित्र आत्माले फलको बारेमा तपाईँले याद गर्नुपर्ने छ। धैर्य, आत्मसंयम भएर अनि प्रभुसँग सिक्नु प्रभुसँग, अनि मण्डलीका अगुवासँग सिक्नु पर्ने मण्डली अगुवासँग साह्रै नजिकमा भएर सिक्नुहोस्। तपाईँलाई परमेश्वर बढाउनुहुन्छ। अनि तपाईँलाई थाहा छ केही Hello check, yes, thank you. परमेश्वरले को वचनले भन्छ, I will build my church. Matthew 16:18 म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु, जहाँ नरकका ढोकाहरू विजय हुने छैन, जहाँ नरकका फाटकहरू विजय हुने छैन। आमेन। अनि बिल्डलाई ग्रिक वर्डमा ओइकोडोमा भन्छ, ओइकोडोमियो निर्माण। अनि त्यो निर्माण चाहिँ कस्तो भन्दा परमेश्वरको वचनको परिपक्वतामा, म्याचुरिटीमा तपाईँहरू त्यसरी परमेश्वर निर्माण गर्न चाहनुहुन्छ। जवानहरू त तपाईँहरू रेडी हुनु पर्यो, सही तरिका तपाईँहरूको सिक्ने त्यो हृदयमा हुनु पर्यो, अनि सही अगुवा राखिदिनु भएको अगुवासँग तपाईँले सिक्नु पर्यो। अनि परमेश्वर तपाईँलाई त्यो ओइकोडोमियो ग्रिक वर्डमा अर्थात् निर्माण, बिल्ड तपाईँलाई गर्नुहुनेछ परमेश्वरले। आमेन। अनि त्यहाँ चाहिँ नरकका फाटकहरू ढोकाहरू विजय हुने छैनन्। अर्थात् त्यो एफिसी 6 अध्यायमा भनेको थियो छ नि माथि अन्धकारका दुष्टाई प्रधानका शक्तिहरू आत्मामा छ नि त्यो स्वर्गमा त्यो दुनियाँ, त्यो तपाईँ हाम्रो जीवनमा, परिवारमा, हाम्रो चर्चमा, मण्डलीमा त्यसले विजय हुने पाउने छैन। त्योमाथि चाहिँ हामी विजय हुनेछौँ। आमेन। जवानहरू, प्रभुका छोराछोरी हो, रेडी। अनि तपाईँहरूलाई परमेश्वरले त्यो लुकाइरहेको गर्दन अनि त्यो असल मोती परमेश्वर तपाईँलाई दिनुहुन्छ। तर तपाईँलाई थाहा छ गलातीको पत्र 3.5 कि 4 अध्यायमा होला, के अरे उत्तराधिकारी चाहिँ परिपक्व नभएसम्म चाहिँ त्यो चाहिँ के हुन्छ, दास जस्तै हुन्छ। तर जवानहरू अब तपाईँहरू त्यो हुनु पर्यो। परमेश्वर रेडी हुनुहुन्छ तिनीहरूलाई, मेरो छोरा मेरो छोरी। नाम हामी यहाँ कहिले हामी पास्टर अङ्कल बातमा एबिसिडी तपाईँहरूको नाम त्यहाँ राख्नुहोस्, तयार हुनुहुन्छ। तर तपाईँहरू एकदमै त्यो बालक चाहिँ होइन एउटा कद बनाउने विषयमा पाउँदैन। तपाईँहरूले त्यो इच्छा गर्नु पर्यो, परमेश्वर तपाईँले चाहना गर्नु पर्यो, प्रभु म हुन चाहन्छु। अघि होइन सिटी स्टोर जस्तै कतिवटा कुरालाई छोड्न सक्नुपर्छ। कसको निम्ति? ख्रीष्ट येशूको निम्ति, प्रभुको निम्ति। तपाईँलाई थाहा छ मैले आफूलाई त्यो हेरेँ सुन्दाखेरि, मैले जब त्यो सुनेँ उसको ठाउँमा म आफूलाई राखेँ। यदि म नेसनल प्लेयर भएको म के हुन्थ्यो? किन नेसनल प्लेयर कति थाहा छ? दर्शक आउँछ, अडियन्स। यहाँ तपाईँले यहाँ हामी यहाँ भेला भएको धेरै हुन्छ अडियन्सहरू, दर्शकहरू। अनि उनीहरूको फेरि के हुन्छ, चियर अप होइन, ए हुन्छ नि त, सुन्नु मनपर्छ नि त। फेरि त्यो माथि जवान, तर उसले के गर्यो, नो नो नो, सन्डे म चर्चमा आउनुपर्छ, सन्डे म सङ्गतिमा आउनुपर्छ। तपाईँले भन्नुहुन्छ शनिबार म चर्चमा आउनुपर्छ, मेरो त मकै सुकिसकेको छ कि पास्टरज्यू, मकै भाँचभुँच गरेर चाहिँ अर्को शनिबार चाहिँ आउँछु, बाँच्दै गर्नुहोस्। प्रभु त्यतिखेर टुप्लो लगाएर छोडिनु होला है, फेरि हामी सुन्दैछौँ। होसियार प्रभुको काममा, मेरो अनि खेत बाँझै छ, छोडिदिनुहोस् संसारको कुराहरू। हामी वचन थाहा छ, मत्ती 6:33 के हो? ईश्वरको राज्य पहिले खोजी गर। वचन चाहिँ कन्ठै छ, यो त थाहा हुन्छ सबैलाई, अझै हाँसेर दिन्छ मुस्कान सहित, पहिले ईश्वरको राज्यको तर सङ्गति भने चाहिँ अझ दिने कुरामा प्रभुको राज्यमा छरू दिउँ, खै हो छन् त छ, कता यता अर्को पो छ मेरो समस्या। प्रभुको काममा फर्स्ट पहिले भने बुझ्नुहुन्छ। हाम्रो हङकङ चर्चमा प्रोटोन ग्रिक वर्ड हो, त्यसको अर्थ हो फर्स्ट, पहिलो। परमेश्वरको जे पनि आउँछ त्यसलाई पहिलो तपाईँले ग्र्याब गरी तपाईँको त्यो चाहना हुन जरुरी छ, जोस। दिने कुरामा चाहिँ किन भयो, दिने कुरा चाहिँ प्रार्थना गर्दै गरौँ न, प्रार्थना गर्नुहोस्, मुठी खोलिहाल्नुहोस्। जवानहरू तपाईँसँग जब पैसा हुन्छ प्रभु कामको लागि तपाईँ रेडी हुनुहोस्। हामी जवान अझै समय छ हौ। मलाई एउटा साथीले भन्थ्यो, क्लासमेट झापाको, ए म त्यतिखेर जवान थिएँ, सदस्य के को चर्च जान्छस्, के को अहिले त्यस्तो गर्छ, यो त भनेको नि केटा 40-45 नागेपछि पो गर्ने त्यस्तो कुरा अरे। अनि मैले भन्नु न तँलाई के थाहा त, कि त्यसलाई भने पनि भयो, अब तल म गएर बोल्ने हो क्या उ र म चाहिँ। तँलाई के थाहा छ प्रभु येशूको बारेमा? प्रभु येशूको स्वाद मैले चाखेको छु, भेटाएको छु। तपाईँहरू हरेक जसले भेटाउनु भएको छ, है कार्दनको कुरा गरे चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अब तँ त भन्नु भएन, तपाईँलाई के थाहा? हामी सबैले भन्नु, के थाहा? येशूको स्वाद। आमेन। प्रभुलाई महिमा होस्। म यहीँ छु। तपाईँलाई सबैलाई प्रभुले धेरै आशिष दिनुहोस्। जवानहरू, नेक्स्ट टाइममा तपाईँहरूले गर्दाखेरि पावलले भने चाहिँ तिमीहरूको विश्वास एउटा अर्को विश्वासमा लेभल बढोस्, एउटा महिमा अर्को महिमामा तिमीहरू उक्ल भने चाहिँ तपाईँहरूको आत्मिक स्पिरिचुअल लेभल त्यो नेक्स्ट लेभलमा म भएको देख्न अनि सुन्न चाहन्छु। मेरो बातचित हुँदै गरेको हुन्छ पास्टर साथीहरूसँग, मेरो मित्र हो, उहाँसँग मेरो प्राय बात भइबस्छ, सोध्छु, थाहा पाउँछु नि, अनि होइन पढ्दैछ भनेर। अहिले म पनि उता हङकङमा आनन्द हृदयले उफ्रँदै नाच्दै गरेको हुन्छ आत्मामा। हालेलुया। परमप्रभु सबलाई आशिष दिउन्। जय मसीह।